छोरीको बारेमा सम्झ्यो भने त के गर्नु, पासो लाएर मरौँ कि बिख खाएर मरौँ भन्ने हुन्छ सर, के गर्नु, सोचेर साध्यै छैन। सानोतिनो बिमारी भएपछि सोचेर पनि हामी जस्तो गरिब मान्छेले के औषधि गराउँछु बचाउँछु भन्ने आँट गर्न सकिन्छ।
त्यस्तो नसोच्नु होला, नेगेटिभ कुराहरू नसोच्नु होला, पोजिटिभ मात्रै सोच्नु होला है। उपेन्द्र केसी।
हजुर।
हामी यहाँ हजुरको घरमा आएको थियौँ, म्यामले कल गर्नुभएको थियो, हजुरको सानो छोरी एकदमै बिरामी रहेछन् क्यारे है।
हजुर।
हजुरले कुन देश हुनुहुन्छ सर?
म दुबईमा छु।
ए, दुबईमा के काम गर्नुहुन्छ नि?
म रोड लाइनको काम।
ए, कति वर्ष भयो सर हजुर गएको?
म गएको अहिले 10 महिना पुग्यो।
ए, 10 महिना पुग्यो नि। अब त्यहीँबाट कमाएको पैसाले अहिलेसम्म उपचार गरिरहनु भएको थियो होला?
हजुर, अहिलेसम्म गरेको थिएँ, सक्ने अवस्था भएन, अब के गर्नु, पैसा धेरै लाग्ने भयो।
घर खर्च पनि चलाउनु पर्यो, आफूले खर्च पनि निकाल्नु पर्यो।
धेरै गाह्रो छ सर, के गर्नु।
अनि हजुर चाहिँ अहिले परदेशमा हुनुहुन्छ, घरमा यस्तो भइरहेको छ, छोरीको यो पीडा देख्दा घर जाम कि यता कमाम कि जस्तो हुन्छ होला है?
त्यो कुरा गरेर सम्झ्यो भने घरतिर छोरीको बारेमा सम्झ्यो भने त के गर्नु, पासो लाएर मरौँ कि बिख खाएर मरौँ भन्ने हुन्छ सर, के गर्नु, सोचेर साध्यै छैन। सानोतिनो बिमारी भएपछि सोचेर पनि हामी जस्तो गरिब मान्छेले के औषधि गराउँछु बचाउँछु भन्ने आँट गर्न सकिन्छ।
त्यस्तो नसोच्नु होला, नेगेटिभ कुराहरू नसोच्नु होला, पोजिटिभ मात्रै सोच्नु होला है। अब हामी हजुरको घरमा आएका छौँ, हामी चाहिँ अहिले लाइभमै छौँ, हजुरलाई प्रत्यक्ष लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ, के भन्नुहुन्छ सर?
सबैले मलाई मेरो छोरी बचाइदिन सबैलाई अनुरोध गर्छु। मेरो छोरी गरिब अवस्था भएको कारणले गर्दाखेरि औषधि गर्न सक्ने अवस्थामा छैन, यता पनि कमाइ छैन, घर जग्गा जमिन पनि छैन। सबैले सहयोग गरिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्छु।
ए ल, हस्, हुन्छ सर है।